साथीहरू नमस्कार। अध्यापन अनुमतिपत्र शिक्षक लाइसेन्स नमुना 6 मा तपाईहरुलाई स्वागत छ। मैले योभन्दा अघिल्लो भिडियोमा शिक्षक लाइसेन्स नमुना 6 का 15वटा क्वेसन हालिसकेको छु र यो नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको यस शिक्षक लाइसेन्समा तपाईहरु कुन कुन जिल्लाबाट जोडिँदै हुनुहुन्छ कृपया आफ्नो जिल्लाको नाम बताउन नभुल्नुहोला। र यस्तै तपाईहरुको माझमा मैले 25-30 वटा सेटहरू सल्भ गर्नेछु र तपाईहरुलाई माध्यमिक तथा निम्न माध्यमिक अथवा आधारभूत तहको शिक्षक लाइसेन्स निकाल्न सजिलो हुनेछ। र यसमा यति क्वेसन हामीले हल गर्यौं भने लगभग हामीले धेरै क्वेसनहरू छुटाउन पाउँदैनौँ, हामीले सबै क्वेसन राम्रोसँग गर्छौँ। त्यस कारणले गर्दा यो मैले बनाएका सम्पूर्ण यो प्रश्न उत्तरहरूलाई एकदम ध्यान दिएर लेखेर पढ्न नभुल्नुहोला। र यदि यस च्यानलमा सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको प्रश्नतर्फ लाग्दैछु। हामीले 15 नम्बरसम्म गरिसकेका छौँ। 16 हामीले 15 नम्बरको क्वेसन योभन्दा पहिलो भिडियोमा गरेका छौँ। आज म 16 नम्बरमा लान चाहन्छु। प्रश्न नम्बर 16 मा छ, नवीनतम प्रविधिको प्रयोग गरेर गरिने शिक्षणले कुन पक्षलाई प्राथमिकता राख्छ? आधुनिक शिक्षण, सिकाइमा सहभागिता अभिवृद्धि, स्रोतयुक्त शिक्षण, शिक्षणमा रोचकता र उत्सुकता। यसको सही उत्तर के हुन सक्छ त साथीहरू? ल कमेन्ट बक्समा गुटुङ टुङ कमेन्ट कुदाउनुहोस् त। यसको सही उत्तर रहेको छ शिक्षणमा रोचकता र उत्सुकता। यो शिक्षा क्वेसनहरूले अलि अल्लमल्ल पार्ने उस्ता उस्तै खालका हुन्छन् एन्सर, त्यही भएर अल्लमल्ल पार्ने क्वेसनहरू जस्तो लाग्छ। तर पनि नवीनतम प्रविधिको प्रयोग गरेर गरिने शिक्षण कुन पक्ष भनेपछि यो शिक्षणमा रोचकता र उत्सुकता ल्याउनलाई यो चाहिँ एकदम प्राथमिकता राख्छ। त्यस्तै प्रश्न 17 मा रेडियो शिक्षण तालिम परियोजना स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028, विक्रम सम्वत 2035, विक्रम सम्वत 2037, विक्रम सम्वत 2050। रेडियो शिक्षा शिक्षण तालिम परियोजना स्थापना। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल गुटुङ टुङ एकछिन गुटुङ टुङ कमेन्ट कुदाउनु त। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2035। रेडियो शिक्षा भनेपछि 35वटा रेडियो शिक्षा तालिम भनेर बुझ्ने, यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 18, एसएसडिपी अनुसार कक्षा 8 मा टिकाउ दर कति पुर्याउने लक्ष्य राखेको छ? 92%, 95%, 97%, 99%। एसएसडिपीले कक्षा 8 मा टिकाउ दर भनेको 8मै बसेर पढ्ने विद्यार्थीहरू जस्तो 8मा टिकाउ हुने, कुनै पनि अन्य ऊहरूमा नजाने, यसको के हुन सक्छ त सही एन्सर? यसको सही एन्सर हो 97%। प्रश्न नम्बर 19, देशमा एकै प्रकारको शिक्षा पद्धति लगाउनुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन समितिको रिपोर्ट 2018, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058। यसको सही उत्तर के हुन सक्छ त? देशमा एकै प्रकारको शिक्षा पद्धति लगाउनुपर्छ, एकै प्रकारको हुनुपर्छ सबै भन्ने कसले हो त? ल कमेन्टमा लेख्नु त। यसको सही उत्तर हो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, 18बाटै एकै प्रकारको हुनुपर्छ भनेर लगाएको थियो। प्रश्न नम्बर 20, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन तहको पढाइ कार्यक्रममा जोड दिन्छ? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन तहको पढाइ कार्यक्रममा? कक्षा 1-5 को, कक्षा 1-3 को, कक्षा 2-3 को, कक्षा 1-8 को। राष्ट्रिय प्रारम्भिक भनेछ है यहाँ, यसलाई चाहिँ नभुल्ने। यसको सही उत्तर रहेको छ 1-3। प्रारम्भिक भनेपछि 1-3 नै हुन्छ, त्यसरी बुझ्ने।
अलि बुझ्दाखेरि राम्रो तरिकाले हामीले बुझ्यौँ भने एन्सर लेख्न सक्छौँ। अलि हल्का हल्का उस्तै उस्तै लाग्नेहरू हुन्छन् हैन, त्यही पनि राम्रोसँग बुझ्यो भने एन्सर लेख्न सकिन्छ। प्रश्न नम्बर 21, मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा पाठ्यक्रम लिनुपर्छ, यो भनाइ कसको हो? हिल्डा टावा, मुनरो, युनेस्को, फ्रोबेल। मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा पाठ्यक्रम लिनुपर्छ। यसको सही उत्तर हो फ्रोबेल। फ्रोबेलले पुरा फोरेर ल्याउनुपर्छ भने जस्तै गरेर सम्झिने। मानव जातिको सम्पूर्ण ज्ञान भनेपछि पुरा हामीले भित्रैबाट फोर्नुपर्छ, अनि त्यही भएर फ्रोबेलले हो भनेर त्यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 22, पाठ्यक्रमको साधारण उद्देश्यमा कुन पर्दैन? लामो समयपछि मात्र प्राप्त हुने, मापन गर्न कठिन, स्पष्ट मापन गर्न सकिने, क र ख दुवै। के हुन्छ त्यसको सही एन्सर साथीहरू? पाठ्यक्रमको साधारण उद्देश्यमा कुन पर्दैन भन्छ। साधारण उद्देश्यमा कुन पर्दैन? यो हामीले यसको सही उत्तर हो क र ख दुवै। लामो समयपछि मात्र प्राप्त हुने, मापन गर्न कठिन हुने, यो दुइटै पर्दैन। मापन गर्न सजिलो हुन्छ अनि स्पष्ट मापन गर्न सकिहालिन्छ। लामो समयपछि होइन, पहिले नै साधारण उद्देश्यमा प्राप्त भइहाल्छ। प्रश्न नम्बर 22, यसरी 23, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? यो धेरैलाई थाहा भएको क्वेसन आएको छ। कक्षा 1 3, 1 5, 1 7, 1 8। यो धेरै साथीहरूलाई थाहा छ। ल यसमा गुटुङ टुङ कमेन्ट पुऱ्याउनुहोस् त, तपाईँहरू धेरैलाई थाहा छ नि त। आहा, यसको सही उत्तर हो कक्षा 1 3 मा एकीकृत पाठ्यक्रम छ। विषयक, बहुविषयक, अन्तर्विषयक र विषयविहीन भनेर एकीकृत पाठ्यक्रमको चारवटा पक्षसहित ल्याएको छ नि त 1 3 मा, त्यही भएर। प्रश्न नम्बर 24, प्राथमिक तहमा मातृभाषा शिक्षा दिनुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको हो? प्राथमिक तहमा मातृभाषामा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 18, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058। प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ, के हुन सक्छ त्यसको एन्सर? ल साथीहरू, यसको उत्तर गुटुङ टुङ कमेन्टमा पुऱ्याउनुहोस्। यसको उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले चाहिँ प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ भन्छ। 49 मातृभाषा, यसरी बुझ्नु पर्यो। प्रश्न नम्बर 25, नेपालमा नागरिक ओडापत्रको अवधारणा कुन कार्यक्रमबाट भित्रिएको थियो? नागरिक ओडापत्रको विपन्नलाई आय र निमुखालाई न्याय, समृद्धि नेपाल हाम्रो अभियान, नागरिक ओडापत्र आजको आवश्यकता, समुन्नत राष्ट्र निर्माणका लागि नागरिक ओडापत्र। नागरिक ओडापत्रको अवधारणा कुन कार्यक्रम, चारवटा कार्यक्रममध्ये कुन कार्यक्रमबाट भित्रिएको थियो? ल गुटुङ टुङ कमेन्ट कुदाइहाल्नुहोस्। हामी एक्टिभ बन्यौँ भने हामी 100% नाम निकालिहाल्छौँ नि। ल यसको सही उत्तर हो विपन्नलाई आय निमुखालाई न्याय। कति सजिलो छ नि त। प्रश्न नम्बर 26, माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्दछ? यो बस्नको लागि कति क्षेत्रफल आवश्यक पर्दछ भन्छ बेन्चमा बस्नको लागि। 2.5 वर्गमिटर, 1 वर्गमिटर, 2 वर्गमिटर, 1.5 वर्गमिटर माध्यमिक तहको लागि है फेरि। ल यसको के हुन्छ एन्सर? गुटुङटुङ कुदाउनुहोस् त साथीहरू। माध्यमिक तहको लागि भनेको छ। यसको सही उत्तर हो 1 वर्गमिटर। माध्यमिक तहमा चाहिँ 1 वर्गमिटर चाहिन्छ प्रत्येक विद्यार्थी बस्नको लागि भन्छ। प्रत्येकलाई 1-1 वर्गमिटरको दरले फर्निचरको व्यवस्था गर्नुपर्छ भन्छ। प्रश्न नम्बर 27, डोनाल्डो जोहारले थपेको बहुबौद्धिकता कुन हो? बहुबौद्धिकता सामाजिक बौद्धिकता, राजनीतिक बौद्धिकता, आध्यात्मिक बौद्धिकता, प्राकृतिक बौद्धिकता। यसको सही उत्तर के हुन सक्छ त? ल फटाफट यसको सही उत्तर लेख्नुहोस् त साथीहरू। यसको सही उत्तर हो आध्यात्मिक बौद्धिकता। डोनाल्डो जुहारले बहुबौद्धिकता भनेपछि आध्यात्मिक हुनुपर्छ, धेरै हुनुपर्छ भन्ने कुरा। प्रश्न नम्बर 28, व्यवस्थापनका क्रममा कुन कार्यका लागि सुझाव सङ्कलन गरिन्छ? सहभागितामा वृद्धि गर्न, सुशासन कायम गर्न, उत्तरदायित्व वहन गर्न, जवाबदेहिता वृद्धि गर्न। ल, यसको सही उत्तर के हुन सक्छ? ल गुटुङटुङ कमेन्टमा कुदाइहाल्नुहोस्। एनी how हामीले जति गेस गरौँ उति जानिन्छ। ल, यसको सही उत्तर हो सुशासन कायम गर्न। प्रश्न नम्बर 29, शिक्षण सिकाइ प्रक्रियाको शैक्षिक अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण अङ्ग कुन हो? खोजमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, माथिका सबै। शिक्षण सिकाइ प्रक्रियाको शैक्षिक अनुसन्धानको महत्त्वपूर्ण अङ्ग, यसको सही उत्तर हो कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित छ? चक्रिय प्रक्रियामा निरन्तर चलिरहने, परिकल्पना निर्माण, रेखीय रूपमा एउटा विषय एकपटक मात्र हुन्छ, नयाँ सिद्धान्तको प्रतिपादन हुन्छ। यसको के हुन सक्छ? ल एन्सर कुदाइहाल्नु साथीहरू। यसको सही उत्तर हो चक्रिय प्रक्रियामा निरन्तर चलिरहन्छ। कार्यमूलक अनुसन्धान चाहिँ चक्रिय प्रक्रियामा निरन्तर चलिरहन्छ, चक्र हुन्छ। यो काम गर्दै जाने, आफ्ना गल्ती कमजोरी पत्ता लगाउँदै जाने, फेरि त्यसलाई सुधार गर्दै जाने, फेरि काम गर्दै जाने, यस्तो हुन्छ। ल त साथीहरू, आजको लागि यस खण्डमा 15वटा क्वेसन राखिसकेको छु। यदि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। मैले 15-15वटा क्वेसन राखिरहँदा हामीले पढ्ने मजाले त्यति 15वटा पढिसकेपछि जान्नुपर्छ। यदि 15वटा जान्यो भने फेरि अरू 15वटा पढ्न सजिलो हुन्छ। त्यस कारणले गर्दा पनि यसरी राखेको छौँ। र साथीहरू, आजको लागि यति नै गऱ्यौँ। सबै साथीहरूको आजको दिन शुभ रहोस् र अध्यापन अनुमति पत्र 100% सक्सेस होस् भन्दै आजको यस भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।